सन्तोषले पनि आफ्नो विचार लेख्नुपर्छ भनेर मलाई हौस्याउने एउटा जबरजस्त पत्रकार जसले पीतको कुरा गर्ने र साहित्यमा एउटा राम्रो आख्यान निर्माण लेखिसकेको र अहिले गैर आख्यान नन फिक्सन राइटिङमा अभ्यस्त भनौँ गर्दै गरेको यो पुस्तकको बारेमा म यसरी यो दुई तिनवटा कोणबाट चर्चा गर्न चाहन्छु। म आफूलाई पनि शब्दहरू मनपर्छ, अक्षरहरू मनपर्छ मलाई। अक्षरहरूले विचार बोल्छन् भन्ने विश्वास लाग्छ मलाई। जब शब्दहरू मिलाइन्छ तब त्यसले मान्छेको आवाज बोल्छ, मान्छेको भावना बोल्छ, मान्छेको दुःख बोल्छ, मान्छेको स्मृति बोल्छ भन्ने कुरामा विश्वास गर्छु म। लुम्बिनीसँग अर्कै एउटा भावनात्मक सम्बन्ध छ, त्यो अवश्य पनि गौतम बुद्धकै कारणले भएको हो, मान्छेको सभ्यताको इतिहासमा जन्मेका ती महामानवका कारणले नै भएको हो। म आफू त त्यो ल्याकत राख्छु राख्दिनँ थाहा छैन, गौतम बुद्धको शिक्षाबाट अभिभूत हुने ल्याकत म आफू त राख्छु राख्दिनँ थाहा छैन, तर मलाई लोभ छ यो लुम्बिनी आइरहँदाखेरि कतै म पनि अलिकति चेतनामा, विचारमा अलिकति बुद्धत्व, चरित्रमा बुद्धत्व प्राप्त गर्छु कि भन्ने मलाई लोभ छ। अर्को कुरा, म दर्शनशास्त्र मन पराउने, राजनीतिमा आउनुभन्दा अगाडि म विश्वविद्यालयमा पढाउँथेँ, काफी समय प्राज्ञिक काम गरेको छु मैले पनि। तपाईँले पार्था चटर्जी भन्ने मानवशास्त्री जो भारतका हुनुहुन्छ र कोलम्बिया विश्वविद्यालय हुनुहुन्छ, उहाँलाई चिन्नु भएको छ भने घगडान प्राज्ञिक व्यक्तिहरू पनि प्रकारान्तरमा चाहिँ नि साहित्य लेखनतिर रुचि राख्छन्, किनभने साहित्य लेखनमा एउटा स्वतन्त्रता छ। फिक्सनमा एउटा संसार तपाईँले बताउन सक्नुहुन्छ जुन संसार नन फिक्सनमा बताउन सकिँदैन। घनश्याम खड्काको निर्माण आख्यान र यो आनन्द संहिता गैर आख्यानको फरक त्यही हो। आख्यानमा घनश्याम मजाले उडेको छ, त्यो बाजले हानेर बाँकाटी हानेर घरिका मैले यहाँहरूलाई स्मरण गराउँ, त्यो निर्माणमा पनि बोल्ने मौका पाएको थिएँ र त्यो घनश्याम खड्काले निर्माण गरेको निर्माणका पात्रहरूसँग यात्रा गरिरहँदा म आफै पनि त्यो निर्माणभित्रको एउटा पात्र हो कि भन्ने महसुस गर्ने मौका पाएको थिएँ। तर यो किताब रह्यो गैर आख्यान। गैर आख्यानका केही निश्चित सीमाहरू छन्, यसका केही विधिहरू छन्, केही पद्धतिहरू छन्। कतिपय अवस्थामा गैर आख्यानले तपाईँको हृदयमा भएका कुरा सबै कुरा भन्न दिँदैन, किनभने त्यसका केही मेथोडोलोजिकल लिमिटेसनहरू छन्। अरू थोरै बहुत इतिहासमा अलिअलि पढ्न पाइन्छ, बुद्धले आफ्नै वंशभित्र गरेका विद्रोहहरू यावत कुराहरू छन्। कतिपय इतिहास पत्याइदिनु पर्ने हुन्छ। तर त्यो अब यो रोमिला थापर भन्ने जवाहरलाल नेहरू विश्वविद्यालयको एकदमै प्रोमिनेन्ट हिस्टोरियन हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्थ्यो, take history as a story you don't know. इतिहास तपाईँलाई थाहा नभएको कथा मात्रै भनेर बुझ्नुहोस्, इतिहासले कहीँ पनि जज नगर्नुहोस्, त्यो सत्य असत्य हो कि होइन खोज्ने काम तपाईँको होइन। तपाईँले थाहा नभएको इतिहास कथा मात्रै भनेर पढ्नुहोस् भन्नुहुन्थ्यो। त्यसरी पढ्ने हो भने शाक्य वंशका पनि धेरै कथाहरू छन्, सत्तामा आएका कतिपय छन्, सत्तामा नआएका कतिपय छन्। कहीँ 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 कतै कतै मैले पढ्दाखेरि त जात व्यवस्थाकै कारण शाक्य वंश पतन भयो, विघटन भयो भन्ने पनि छ। यद्यपि मैले यो सूचनाको रूपमा मात्रै लिएँ, मेरो त्यहाँसम्म ज्ञान पुगिसकेको छैन, त्यो हो भनेर दावा गर्ने ठाउँमा म छैन। तर जुन एउटा इतिहासको एउटा कथा छ, कौशल राज्यले शाक्य वंशसँग सम्बन्ध बढाउन चाहेको, शाक्य वंशले कौशल वंशका राजाले त सम्बन्ध बढाउन चाहे, तर त्यो सम्भव छैन र अलिकति तल्लो जात भनौँ, सानो जात भनौँ, तत्कालीन अवस्थामा त्यो राजकुमारी भनेर बिहा गरेर पठाइदिएको, पछि त्योबाट बच्चा भएको, ऊ राजकुमारको रूपमा मामा घर आएको, मामा घर आउँदाखेरि छोइछिटो गरेको, त्यो थाहा नहोस् भनेर आमाले त्यो लुकाएको, पछि उनको हतियार छुटेर फेरि आउँदाखेरि त्यहाँ चाहिँ नि पुरै चोख्याएको सारा कुरा देखे पछाडि त्यो इगो, त्यो रिस, मलाई चाहिँ यत्रो अपहेलना गर्ने भने पछाडि युद्ध सुरु भएर भन्ने पनि छ। म फेरि अलिकति मुलधारभन्दा आफै पनि पितको मान्छे, अलिक पिततिर बढी विश्वास लाग्छ, मुलधारतिर अलिक बढी शङ्का लाग्छ। हुन त यो मुलधार भन्ने आइडिया नै के हो भन्ने कुरा पनि आफैमा हुन्छ। मतलब यी यावत कथाहरू छन्। अर्को कुरा इमानुएल कान्टले नै अब प्रबोधन युगमा इन्लाइटनमेन्ट मुभमेन्ट के हो भन्दाखेरि डेयर टु नो भनेर भनेका छन्। सत्य थाहा पाउन साहस गर्नु नै ज्ञानको मार्गमा हिँड्नु हो प्रबोधन युग। त्यो गौतम बुद्धले पनि त्यति बेला सत्य भन्दै भयो, सत्य असह्य भनेर गौतम बुद्ध त्यो एउटा ज्ञान मार्गमा हिँड्नु परेको थियो। त्यसका फेरि अरू कुराहरू त छँदैनछन्, ती सबैप्रति फेरि मेरो सम्मान छ। मैले भनेको कुरा मात्र होइन, मलाई थाहा नभएका कैयौँ अरू कुराहरूप्रति पनि मेरो सम्मान छ। कठिन त जीवन कठिन छ, यो कुरा त आज कुनै साइन्टिस्टले, कुनै विश्वविद्यालयको प्रोफेसरले कसैले प्रमाणित गर्नु पर्दैन, जीवन कठिन छ। तर यो जीवन कठिन बनायो कसले? प्रश्न चाहिँ त्यो महत्त्वपूर्ण हो। के यो जीवन हाम्रै कारणले कठिन भयो? अनि अघि मान्छेका विविधताका कुरा आए, विविधता बनायो कसले? मार्क्सकै कुरा गर्ने हो भने मार्क्सले भनेको साम्यवाद हिजो पनि थियो, भोलि पनि छ भन्ने न हो। त्यो बिचमा के के गर्नुपर्छ तपाईँले गर्नुहोस्। तर हिजो पनि काहीँ कुनै जात धर्म कुनै कुनै वर्गविहीन समाज थियो, भोलि पनि हुन्छ भन्ने मात्र हो। सिम्पलीमा सामान्यतया मैले बुझेको आदिम कालमा पनि साम्यवाद थियो, भविष्यमा पनि साम्यवाद हुन्छ भन्ने। त्यसले कहाँबाट आयो बिचमा यो सारा कुरा? कसले बनायो? कहाँबाट भयो यी सबै दुःखहरू? आज हामी जसले दुःखका कारण भनिरहेका छौँ। यस्ता बहुत जटिल बहुत गम्भीर कुराहरू यो आनन्द संहितामा प्रस्तुत छन्। यो बडा मैले त पढेँ, म हतपत पढ्दिनँ, पढेपछि अनि दाइलाई विश्वास पनि थिएन, भ्याइएर भ्याइएर भनेर सोध्दै हुन्थ्यो नि त। मैले भने दाइ म त भ्याउँछु भने। अलिकति यो संहिता हामीसँग अनि अन्य किसिमका पनि संहिताहरू छन्। यो भनेको एउटा आनन्दको संहिता, यसले जे आनन्दका लागि केही कुराहरू सङ्कलन गरेको छ। आनन्द भनेको त अब सुख भन्दै नि भयो, तर बाह्य सुख र दुःख चाहिँ नि बाह्य हो, आनन्द चाहिँ नि भित्री हो भन्ने कुरा चाहिँ नि मैले पनि यहाँ पढेपछि थाहा पाएँ। सुख र दुःख चाहिँ नि त्यो आउने जाने भइरहेको छ, बाहिरको कुराले प्रभाव गर्छ। यदि तपाईँ साँच्चैकै अन्तर्मनले आनन्दित हुनुभयो भने चाहिँ बाहिरी कुराले प्रभाव गर्दैन। तपाईँको सफलता असफलता, हुनु नहुनु, पाउनु नपाउनु, कोही भेट्नु नभेट्नु, यति चाहिँ नि मैले पनि यो पढ्दै जाँदाखेरि प्रयास त म पनि गर्छु, मलाई थाहा छ कठिन छ, प्रयास त म पनि गर्ने हो, किन आनन्दित कसलाई हुनु छैन र। त्यहाँमाथि यति सरल तरिकाले लेखिदिएको कुराबाट साँच्चीकै म आफै पनि जानेर नजानेर त हरेक दिन त त्यो एउटा आफ्नै व्यक्तित्व, आफ्नै घमण्ड, आफ्नै दमहरू खारेज होस् भन्ने चाहना त राख्छु। तर भइदियो कस्तो भने संसार कस्तो बनाएछ भने पढ्नु भने चाहिँ नि तपाईँ अरूभन्दा फरक हुनु, घमण्डी हुनु, तपाईँ जान्ने हुनु कि। अब ज्ञानले चाहिँ नि अरूले सबैलाई आकर्षित गर्नुपर्ने। हाम्रो चाहिँ पढे लेखेका मान्छे आयो भने भाग्नुपर्ने चाहिँ यो कस्तो खालको थियो, मान्छे भागै अब आयो बल्ल। एउटा प्रसङ्ग यहाँहरूलाई सुनाऊ, म सक्नु पनि लागेँ। राजा जनकले सबै ज्ञान प्राप्त गरेपछि अष्टवक्रसँग अन्तिम कुरा गर्छन्। अब म राजा तपाईँबाट म दीक्षित भएको म अब तपाईँको सेवा गरेर बस्छु भन्छन्। अनि त्यति बेला अष्टवक्रले भनेको कुरा चाहिँ होइन, तिमी त्यसो गर्न पाइँदैन, हिजोसम्म तिमी राजा जनक थियौ, आजबाट तिमी ज्ञानी भयो। ज्ञानको कुनै सीमा हुँदैन, ज्ञानको कुनै जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, राज्य हुँदैन। अब ज्ञानी भएपछि तिमीले झन् गएर जनताको सेवा गर्नुपर्छ। त्यही भएर अष्टवक्र गीतालाई अलिक बढी वैज्ञानिक पनि भन्छन्, श्रीमद् भागवत गीताको तुलनामा अलिक बढी वैज्ञानिक पनि भन्छन्। यो साहित्य यो सबै पढ्ने क्रममा अब कहाँ कहाँ के के पाइन्छ पढौँ नि त, हाम्रै लागि त हो होइन। यसर्थ अब त्यो हामीले पाएका जो दुःखहरू छन्, यो कसले बनाइदिएको, यो कहाँबाट यस्तो भइरहेछ, यहाँतिर पनि एउटा काम गर्नुपर्छ। अघि रजिस्ट्रार सरले साह्रै समकालीन समाजको चरित्रको कुरा त गर्नुभयो होइन, यहाँ त पढिरहेको छैन मान्छे, पढिरहेको छैन। फेसबुकले अदालतको मुद्दा समेत फेसबुक र ट्विटरले डिसाइड गर्दैन भन्ने डर भइसक्यो। तर मलाई के थाहा छ भने हामी छौँ यहाँ सिरियसली पढ्ने मान्छेहरू छौँ। यो त यस्तो वेब त आइरहन्छ। हेर्नुहोस्, बर्लिन वाल ढले पछाडि साइमन के अरे फ्रान्सिस फुकुयामाले थर्ड वेब डेमोक्रेसी भनेर लेखे। अहिले एक खालको यो केओटिक किन विचारविहीनताको यो भएको छ, तर यो अन्तिम होइन, यो लामो रहँदैन। मैले त बार बार भन्ने गरेको छु, शासक जोसुकै होस् शासन त ज्ञानले नै गर्ने। शासक जोसुकै होला, शासन त ज्ञानबाट हुन्छ। लामो समय भयो हामीले त्यो नयाँ ज्ञान उत्पादनै गरेका छैनौँ। 200 वर्ष अगाडि ती बुढाहरूले लेखिदिएका कुराहरूमा त्यहीँ घुमिरहेछौँ, त्यही मात्रै उ गरिरहेछौँ, नयाँ कुरा उत्पादनै भएको छैन। अनि समाज त परिवर्तन हुँदै जान्छ, समाजको प्रवृत्ति पनि चेन्ज हुँदै जान्छ। मान्छेको हिजोको हाम्रो चाहना र आजको हाम्रो चाहना तुलना गर्नै मिल्दैन।
त्यो चाहना नै अर्कै भइसक्यो अनि यो निरन्तर बढ्नेवाला छ, यही त हो। तर एउटा कुरा मलाई अब म सम्झेको कुरा भनिहालेँ, मृत्यु सम्झेर सम्झ भनेर घनश्याम खड्काले जो सजिलोसँग भनिदिएको कुरा, म पनि केही वर्ष अगाडि चाहिँ मलाई के लाग्यो भने मान्छे मर्छ त सबैलाई थाहा छ, तर यो बिर्साइदिने कुरामा तत्त्व चाहिँ के छ भनेर बडा लामो समय म कि म मर्नुपर्छ भनेर थाहा पाएँ त यत्रो अपराध त हुने थिएन होला, यत्रो अन्याय त हुने थिएन होला, तर बार बार मान्छे मर्छु भन्ने कुरा बिर्सिरहेको छ। यो बिर्साउने कुरा चाहिँ के हो, that is mystery for me भन्ने लाग्थ्यो मलाई चाहिँ। अहिले पनि मलाई थाहा छैन त्यो के हो, के कुरा त्यो थाहा, हामी नै बिर्सन्छौँ। अब मजाले पशुपतिमा कैयौँचोटि गयो होइन, त्यहाँ हुन्जेलसम्म एउटा गाम्भीर्यता पनि आउँछ, त्यो औराले त्यो उसले होला, फर्केर आयो भने फेरि फेरि कुरा त्यही हो। अहिले पनि हामी सबै अब कति नै बाँच्छ होला, 40-50, so that is the mystery I think. त्यसले राम्रो पनि गरेको होला, त्यसले कति कैयौँलाई स्वार्थी, कैयौँलाई अपराधी बनायो होला, कैयौँलाई फेरि त्यो मिस्ट्रीले फेरि मान्छे पनि त बनायो नि, हामीले मान्छे पनि त पायौँ नि, मान्छेका लागि काम गर्ने मान्छे पनि त पायौँ नि। त्यो छोडिदिएको भए, त्यो हजारौँ पटक बत्ती नबले बेला छोडिदिएको भए आज यो हामीसँग यो चिम त हुन्न थियो नि त। त्यही भएर यी सबै कुराहरू मान्छेका हितमा छन्, मान्छेका लागि नै हुन् भन्ने लाग्छ। म फेरि पनि एकचोटि घनश्याम खड्का, मेरो त आदरणीय दाजु, मैले अघि पनि भने, फेरि त्यतिका कारणले मात्रै हामी एक ठाउँ उभिएका छैनौँ। हाम्रा आफ्नै किसिमका एउटा सामाजिक दायित्व र सामाजिक हाम्रा अभियानहरू पनि छन्। यो किताबको लागि यहाँलाई एकदमै शुभकामना। तपाईँको लेखन कार्य सधैँ निरन्तर अगाडि बढोस्। अखबारमा तपाईँले गर्ने लामा लामा ती साहित्यिक रचनाहरू, ती रिपोर्टिङहरू, अघि त्यो त्यहाँ बहिनी जो बसिरहनु भएको छ उहाँको पनि तपाईँले नै लामो रिपोर्ट लेख्नुभएको थियो। यसरी नै हामीलाई, मलाई थाहा थिएन तपाईँ यही हो काम। यसरी नै तपाईँको आगामी दिनहरू अझ सिर्जित हुँदै जाओस्। मलाई अलिकति लागेको कुरा यहाँ अब युनिभर्सिटीका प्रोफेसरहरू पनि हुनुहुन्छ, तपाईँले कतिपय कुराहरू यहाँ उद्धरण गर्नुभएको छ, त्यसको बिब्लियोग्राफी साइटेसन राखिदिनु भएको भए अझ मोर भ्यालिड हुने थियो भन्ने मलाई चाहिँ लाग्छ। म फेरि प्राज्ञिक लेखन चाहिँ अलिक प्राज्ञिक तरिकाले नै गर्नुपर्छ भन्ने मान्छे छ। त्यहाँ तपाईँले धेरै कुरा राख्नु भएको छ, त्यसलाई मिलाइदिएको भए अझ यो बढी, यसमा केही फुटनोटहरू हालिदिएको भए, केही बिब्लियोग्राफी बढाइदिएको भए यो अझ बढी अझ हुन्थ्यो भन्ने लाग्छ।